उपल्लो घरबाट निकाल्नु पर्ने थियो गाडी हल्लिएको।
अगाडि गएर चाहिँ खिच्नु। अनि टिकटक बनाऊ भन्दा पनि भइसकिहालेछ त्यहाँ झर्ना।
कहिले भुइँमा झरेछ भने टाढोमा हुन्छ त नि।
ज्योति विकास ब्याङ्क।
आकाश राम्रो ताराले धरातै राम्रो तोरीको फुलले किन भन्छ भन्दा यस्तो राम्रो देखिन्छ अनि गीतले त्यसै भनेको त होइन रहेछ नि त।
केही हेर्नु त्यसो गरेर आएर फोटो खिचेर लगेको जस्तो। हिउँ त परेर हिउँको रातमा त्यस्तै
बनाउँदैछ।
भर्खर ढलान गरेर उता पुल बनाउँदैछ।
यहाँबाट यहाँ डिटोर रहेछ, यहाँ डिटोर रहेछ। एक्सर्साइज हुन्छ तिम्रो वहाँ पुग्दाखेरि कता कता यो हड्डीहरू सेट भएको थियो भने पनि अब त्यो खडाखुडुक भएर तिम्रो एकदमै डिसलक भएको थियो भने लक हुन्छ, अब लक भएर ठाउँमा आउँछ क्या तिम्रो।
दुखेको हड्डी
तान्नु पर्ने थियो।
ब्याग झरेर अनुहार चिच्याउँछ है। अहिले पर बिचाको बेलामा मिलाउनु पर्छ हौ।
अलिक पछाडि यहाँ त वासरुम पनि खतम छ त्यो नभए पर छ।
ब्याग राखेर बोकेर
हो, यहाँ चाहिँ खोज्नु भने सुन एकदमै सुन जति मात्रामा भेट्नु सकिन्थ्यो, तर यहाँ त्यसरी सुन खोज्ने सुन खन्ने नियम छैन।
सुनकोशी, तामाकोशी, सुनकोशी र तामाकोशीमा चाहिँ त त्यहाँ त त्यहाँको सुन त तल त के अरे
यो कताबाट आइबस्छ फेरि?
अहिले मिलाउनुपर्छ त्यसलाई, नझर्ने।
कहाँनिर किसान स्टार्ट गर्नु।
सबै। यो लारुम्बाको हाम्रो माङखिमको रिङ रोड चाहिँ वरिपरि घुम्न लागेको, तर निकै समय लाग्ने रहेछ। माथिदेखि तलसम्म आउनुको लागि 1 घन्टाभन्दा पनि बेसी लाग्ने रहेछ। यहाँ हाम्रो सरहरू हिँडिरहेको अवस्था छ। एकदम यस्तै छ है गाउँको बाटोघाटोहरू भनेको चाहिँ यस्तो रहेछ। मुनि बस आइरहेको हुन्छ, बस पनि आउँदैछ मुनि घुम्दै घुम्दै।
झोलुङ्गे पुलमा हिँड्नु पाएको अवस्था, अघि डराएको अहिले नडराएको अवस्था होइन,
हामी त नडराएको अवस्था है।
ऊ नडराएको अवस्था, ऊ
नेपालमा आएर रमाइलो गरेको अवस्था भन्नु न।
ऊ हल्लेको अवस्था।
अहिले अलिक यो राम्रो भएको छ नि बाटो, पहिला त साह्रै खराब थियो नि।
यस्तो बाटोमा ढोको बोकेर कोही ढोको कोला बोकेर हिँडिरहेको मान्छे भेटिँदो रहेछ।
आज पाइन्छ होला है तर।
के चाहिँ?
तरुल पाइन्छ जति।
तरुलहरू उसिनेर।
हामीले चाहिँ लारुम्बाबाट बोकेर आउने भनेको दाल हो। अहिले निस्केको छ नि त नयाँ दाल, मिठो हुन्छ नि।
फेरि साह्रो मिठो
साह्रै दामी हुन्छ नि त दाल त।
म त सबैतिर गएर
सोलिया लिएर आउँछ नि।
यस्तो बाटोमा नि यत्रो यत्रो गाडी कुदाउनु हो नि।
यो बाटो त राम्रो बाटो भयो। मुस्ताङको बाटोमा पुग्छ।
तर राति भयो भने त नि झन् छिटो लेख्नु आउँदो रहेछ, केही देखिँदैन कि। अहिले दिउँसो मात्रै देखिँदै गइन्छ र अलिक डर हुन्छ।
खेप्सेमे खेप्सेमे तिनजुङसे। नेहि निङवा।
पुल पुग्ने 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 नै समयमा चाहिँ दुईजना बाबु छोरी भुतुक्कै गलेर यहाँनिर बिसाउने ठाउँमा बिसाइरहेको अवस्था छ। ल हेर्नुहोस् त साथीहरू, आज अनि कतातिर हो बाबा छोरी?
बाउ छोरी आज खोइ यो नेचरल ब्रिजतिर हिँडेको अरे, सुरुमै गलिहाल्यो। Oh my God.
यति छिटो गल्नु त हुन्थेन होला नि।
आइया आइया।
अब यो उकालो चढेर कहिले पुग्ने हो?
Oh my God. म त गोरी।
अब यो उकालो यहाँबाट चढेर जानुपर्छ, यता उँभै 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 जानुपर्छ।
अलि माथिबाट हौ। त्यो त भाँचिहाल्छ होला त।
अनि त्यहाँदेखि माथि पुगेपछि मात्रै अनि डगी किन पाउँदैन, हिँडिरहेछ त अनि। पहाडहरू यहाँबाट देख्न थालिहाल्छ।
मैले हाफपेन्ट लाउनु भन्नु बित्तिकै हाफपेन्ट लाउनु पर्दैन थियो।
त्यसै गएको गएकै गर्नुपर्छ, गएको गएकै। यहाँ एउटा रुख छ, यो रुखको जरा पनि एकदम स्पेसल खालको रहेछ। यहाँ यस्तो खालको ठक्रक्कै पानस जस्तो परेको नि यहाँ राखेको बसेको रहेछ। ल यो के खालको हो जरा पनि हाँसै एउटा। यहाँ एकदम एउटा खण्डार रहेछ, खण्डार खण्डार, यो खण्डार रहेछ है, एउटा डरलाग्दो खण्डार। आम्मा के हो खण्डार रहेछ त्यो। यो खण्डार रहेछ यहाँ, तर यो भित्र नजाओस् भनेर पुरै फलामको बार लगाइदिएको छ। मान्छेहरू यहाँको अटेरी हुन्छ, ए पसी पो हाल्नु खोज्छ त यस्तो देखेपछि, त्यही भएर यहाँ बार लगाइदिएको रहेछ क्या। यो खण्डारलाई चाहिँ नपसोस् भनेर बार लगाइदिएको रहेछ। यहाँ छ, यता यता जान्छ मान्छे, ऊ माथि माथि जाँदो रहेछ। टुड्का चाहिँ केही नदेखि देख्नु नपाइन्छ मान्छेहरू। नेचुरल ब्रिजको छेउछेउै छेउछेउै आइपुगेको अवस्था, प्राकृतिक पुलको छेउमै आइपुगेको छौँ अहिले हामी चाहिँ। बाबु छोरी गलेर आइरहेको अवस्था छ यहाँ। बाबु छोरीलाई नेचुरल ब्रिजमा पुग्नु हम्मे हम्मे परिराखेको अवस्था छ अहिले, तैपनि प्रयास गरिराखेको छ भने म चाहिँ यसपालि तगडा भएर हिँडिराखेको छु सबैलाई जितेर। मैले नम्बर वानको के अरे विनिङ प्राइज पाउँछु होला हौ आज। ल हेर्नुहोस्, यहाँ दामी दामी खट्टा खाल्टा खुल्टीहरू पनि देख्न सकिन्छ। यहाँ गर्मी भएकोलाई बस्यो भने शीतल हुन्छ, शीतलको अनुभव गराउँछ। यस्तो दामी ठाउँ छ यहाँ, यस्तो दामी छ। आइरहेछ आइया गर्दै। यो चाहिँ नेचुरल ब्रिज अथवा प्राकृतिक पुलको फाउन्डेसन हो यो। र उहाँ अलिअलि अलिअलि देखिँदैछ, त्यही हो, अलिअलि अलिअलि देखिने। हेर्नुहोस्, यहाँबाट हल्का मैले दृश्य देखाउन चाहेँ। यस्तो देख्दैछ झार जङ्गलले रुखका पातले छोपेर, तर माथि नै गएर म प्रत्यक्ष तरिकाले देखाउनेछु हजुरहरूलाई। यहाँदेखि एक टर्निङ घुमेपछि चाहिँ अलि राम्रो देखिन्छ, अलि राम्रो देखिँदै जान्छ। यो टर्निङ हुँदै हुँदै ल हेर्नुहोस्, यो निकै राम्रो देखेको अवस्था छ है। अब चाहिँ यो चाहिँ पुरै चट्टानै चट्टानले बनेको पुल हो। यो प्राकृतिक तरिकाले यसलाई नेचुरल ब्रिज भन्छ। मान्छे यहाँ धेरै धेरै पर्यटकहरू घुम्न आउँछन् छुट्टीमा। यस्तो दामी छ। ल हेर्नुहोस्, हामी माथि टाउकोमा पनि चढ्नु पाइन्छ र माथि पुग्दा त आँगन जस्तै छ ठुलो। पुल पुग्ने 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 नै समयमा चाहिँ दुईजना बाबु छोरी भुतुक्कै गलेर यहाँनिर बिसाउने ठाउँमा बिसाइरहेको अवस्था छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ अझै उज्यालो अझै सफा देख्न थालेको छ र यो बाटो यसरी बनाइदिएको छ भने टाउकोमा मान्छेहरू हिँडेको पनि देख्न सकिन्छ।
ल यसरी हिँडिरहेको छौँ है हामी चाहिँ। यहाँ दुईजनालाई गाह्रो परिरहेको अवस्था छ। सिमसिम पनि परेको रहेछ। अलिक बाटो पनि चिप्ला चिप्ला रहेछन्। अनि बाटो चिप्ला चिप्ला परेकोमा लड्नु गर्दै आइरहेको अवस्था छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, अहिले चाहिँ म नजिकै नजिकै आइपुगेको छु, एकदमै नजिकै आइपुगेको छु भने यताबाट फाउन्डेसन हो। ल अब चाहिँ एकदमै नजिक आएर जुम गरेर म भिडियो खिचिरहेको छु। यो फाउन्डेसन हो। यहाँबाट बाटो छ भने यहाँबाट पुरै जुम गरी गरी खिचिरहेको छु म। यो नेचुरल ब्रिज। अब यहाँ माथितिर गएपछि त ठुलो भएकोले गर्दाखेरि सम्पूर्ण देख्नै सकिन्न, त्यसले गर्दा मैले यहाँ देखाएको अहिले। बल्ल बल्ल आइपुगेको छौँ अब यहाँनिर। यहाँदेखि माथि गएपछि चाहिँ एकदमै नजिक भएकोले गर्दा यसरी पुरा देख्नु सकिन्न, त्यसले गर्दा मैले यहाँबाट खिचेको। अब माथि भने त उही यसो छिरेको अनि त्यहाँदेखि त्यसको माथिको माथिल्लो के अरे धाप अथवा पाटाहरू मात्रै भेट्न सकिन्छ। ल यस्ता मात्रै देखिन्छ, पुरा खिच्नै सकिन्न, एकदम भयङ्कर ठुलो छ। त्यसले गर्दा यस्ता मात्रै देखे भएकोले गर्दा अघि मैले अघिको पोइन्टबाट खिचेको हुँ। अब मेरो यहाँबाट भित्र छिरिसकेको अवस्था छ। ल हेर्नुहोस् यस्तो छ। अनि यहाँबाट हुँदै हुँदै जाँदा यो लास्ट अन्तिम भाग मैले देखाइरहेको छु आजको नेचुरल ब्रिजको सुरुवातदेखि अन्तिममा चाहिँ यस्तो छ। मैले अलिअलि जङ्गलबाट राम्ररी देख्दाखेरिकोदेखि निरन्तर यहाँसम्म देखाएँ। हेर्नुहोस् यसरी बनेको छ, यो पुरा चट्टानले बनेको हो। यो प्राकृतिक पुल अथवा नेचुरल ब्रिज यसैले गर्दा एकदमै फेमस छ, चर्चित छ। यसमा हजारौँ मान्छेहरू हेर्नु आउँछन् दिनमा, छुट्टीमा त झन् एकदमै भिडमभिड हुन्छ नि। ल यस्तो छ। अब यसको माथि पनि मान्छेहरू बसेर गफ गरिरहेछ भने यसको फाउन्डेसन यसरी बनेको छ, सट्टै यत्रोबाट छ, तलदेखि यसरी उठेर आएर यस्तो भएर आएर यस्तो उता पनि त्यति नै गएको छ। र म पुलबाट छिरेँ भित्र, सट्टै छिरेँ म। अब छिर्दाखेरि अर्कोपट्टि आइपुगेँ। ल अर्कोपट्टि आइपुगेँ म। ल अर्को बाटोबाट यता पनि त्यस्तै छ, अचम्म होइन, यस्तो अचम्म तरिकाले बनाइएको छ पुल, यति अल्गो छ कि यो मान्छेहरू यसरी भिडभाड आउँछ, चेपमा पनि आइरहेछ। यो सानो चेपबाट अब छिरेर जानुपर्ने छ हामी, फेरि सानो चेपबाट सट्टै छिरेर जानुपर्ने छ भने यहाँ दुईजना आउनु अझै बाँकी नै छ। दुईजना अब आइपुग्नु निकै गाह्रै परेको जस्तो, म फर्केर गएर फेरि देखाउनु पऱ्यो। खोइ बुवा कहाँ पुग्नु भयो? ल बुवा त भर्खर आउँदै हुनुहुँदैछ। यहाँ बाउ छोरीलाई आज निकै गाह्रो परेको अवस्था छ। बुवा पनि आमामा क्यामेराम्यान भइरहेछ अनि त्यही भएर ढिलो गरेको रहेछ बुवाले। कुरा बुझ्यो अहिले। अब चाहिँ म त्यो अघि आउँदै गरेको मान्छेहरू आउँदै गरेको चेपतिर लागेँ। यो नेचुरल ब्रिजको चाहिँ चेपबाट चाहिँ यति साँघुरो बाटो छ, यति साँघुरो बाटो छ, यो चेपबाट छिरेर जानुपर्छ यसरी। र मान्छे नि आइरहेको अवस्था रहेछ। र यो सानो चेपबाट चाहिँ पालो गरी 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 छिर्नुपर्ने हुनाले गर्दा मैले यहाँ निकै बेर बस्नु पर्यो। यहाँ मान्छे आउँदैछ भने भित्र जान सकिन्न एकदम। अझै आउँदै रहेछ मान्छे, अझै मान्छे आउँदैछ। अब के गर्ने हो, यस्तो चेप भएकोले गर्दाखेरि अब पालो पिलो गरेर मान्छे हिँड्नुपर्ने हुन्छ। निकै बेर लाग्यो यहाँनिर यो भिडमा पार गर्नुको लागि, ठाउँै पाइँदैन।
कति मजाको ट्याक्कै चेप कति मजाको।
यस्तो चेपबाट छिरेर गएर चाहिँ अब त्यहाँदेखि मात्रै अब चाहिँ नेचुरल ब्रिजको टाउकोमा पुगिने भयो। भनेपछि यो चेपमा चाहिँ भिडभाडमा त समय निकै लाग्छ नि, कुरेर बस्नुपर्छ, नभए दुईवटा मान्छे ओहोरदोहोर हुन नसक्ने ठाउँ छ, त्यस्तो छ। अब म टाउकोमै पुग्नु लागेँ। अब चाहिँ टाउकोमै पुग्नु लागेँ म। यहाँ ठ्याक्कै टाउकोमा चढ्ने चाहिँ बाटो यस्तो छ। त्यो यति अग्लो पुल छ कि यहाँ माथि पनि बिसाउने ठाउँ बनाइदिएको छ पुलमाथि। ल हेर्नुहोस्, अघिको पुल त यस्तो भयो अहिले। अघिको पुल चाहिँ टाउकोमा आइपुग्दा चाहिँ यस्तो छ, रोड जस्तो। उता छेउछाउ केही देखिन्न, यस्तो छ। अनि अब यताको पाटा, अनि यताको पाटा यस्तो छ, यताको पाटा यस्तो छ। यत्रोबाट छ माथि टाउकोमा चाहिँ भत्किने त कुनै चान्सै छैन। यहाँबाट आउँदा हेर्दा चाहिँ यस्तो डरै लाग्दो, माथिबाट हेर्दा चाहिँ यस्तो भिड, डरै लाग्दो भिड छ। मलाई त छेउमा जानु पनि डर लाग्छ हौ, छेउमा जानु पनि मलाई चाहिँ डर लाग्छ। निकै लामो छ हौ यो पुलै होइन जस्तो लाग्छ। तर दुईपट्टिको पाटा, यता पाटा, यताको पाटा, पारीको भिडहरू यस्तो देखिन्छ। भरे त्यो पारीको भिडमा नि जाने ठाउँ छ नि, त्यहाँनिर गएपछि चाहिँ घिर्लिङ छ, मान्छेहरू उहाँ पनि छ, मैले जुम गरेर देखाइरहेको छु। त्यहाँ चाहिँ मजाको घिर्लिङ छ। त्यहाँ चाहिँ तलबाट घिर्लिङमा आउँदा त्यहाँ आउने, त्यहाँदेखि हिँड्दै हिँड्दै यता आउने हो। मान्छेहरू त्यहाँ पनि छ। भन्दै मैले आजको यो नेचुरल ब्रिजको अन्तिम कन्क्लुजनमा आएँ म। अब अरू अरू मात्रै देखिन्छ घिर्लिङहरूको के के को। यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु है। त्यही नेचुरल ब्रिजमा आउनको लागि यसरी घिर्लिङ राखिदिएका छन् साथीहरूले। अनि अल्छीहरू हिँड्नुको अल्छी गर्ने चाहिँ यो घिर्लिङबाट सुइँ आयो, सट्टै झऱ्यो, घुम्यो, त्यहाँ सुइँ गयो गर्छ। अनि यहाँनिर यस्तो गरेपछि तल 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 तलबाट आएको ठाउँ देखाउँछु। अहिले त मान्छे छैन, रित्तै हिँडिरहेको छ यो। तल आउँदै होला, म तलबाट देखाउँछु है हजुरहरूलाई। यता तलबाट आउँदैछ होला। ए रित्तै आइरहेछ, रित्तै रित्तै, केही छैन। ए तलबाट आउँदै रहेछ, ऊ तलबाट आउँदै रहेछ। मान्छेहरू आउँदैछ आउँदैछ। पारीबाट देखेको ठाउँमा अहिले हामी आइपुगेको छौँ भने यहाँ म मजाले देखाउँछु। यहाँबाट अघिको नेचुरल ब्रिजलाई देख्न सक्छौँ हामीले। कस्तो राम्रो देखिन्छ यहाँबाट त चाहिँ। अघिको नेचुरल ब्रिज। अब यहाँबाट यी मान्छेहरू अघि डाँडामा, अघिको नेचुरल ब्रिजको टाउकोमा, अघि उताबाट यता देखाएको भने अहिले यता उता देखाएको। त्यहाँबाट त्यसै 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 हामी आएर यहाँ यस्तो राम्रो देखिन्छ। यहाँबाट पारी पारी डाँडा काँडा कस्तो राम्रो देखिन्छ। पारीको डाँडाहरू कस्तो पारी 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 देखिन्छ नि, स्पेसल राम्रो देखिन्छ यहाँबाट चाहिँ। छेउमा गर्ने मारिहाल्छ अरे, छेउमा नजानु भन्छन्, छेउबाट राम्रो देखिन्थ्यो खासै। ए म देखिरहेको छु यहाँ, मै हो। यहाँबाट नेचुरल ब्रिज उता देखिरहेको छु, मै हो होइन, त्यहाँबाट देखिने। अनि यहाँ छेउमा गयो भने मारिहाल्छन् अरे, छेउमा जानु मिलेकै छैन। यहाँबाट भए पनि एउटा भिडियो चाहिँ सर्ट गरियो। प्लेन त सानो सानो प्लेन त यसै झुन्डाइदिइरहेको छ।